हेलो, नमस्कार। सबैजनालाई स्वागत छ यस च्यानलमा। आज यस मैले भिडियोमा सबैले सुन्नुभएको होला प्रिन्टर, त्यो प्रिन्टरको बारेमा मैले जानकारी दिन गइरहेको छु। कसैले पनि कुनै अर्गनाइजेसन संस्थाको लागि या आफ्नो पर्सनल प्रयोजनको लागि प्रिन्टर किन्दै हुनुहुन्छ भने यो प्रिन्टरको बारेमा थाहा पाउनुभयो भने तपाईँलाई राम्रो हुनेछ। यदि तपाईँले कोही प्रिन्टर किन्नु हुँदैछ भने यस भिडियोलाई चाहिँ हेरेर तपाईँले आइडिया लिन सक्नुहुनेछ। साथीहरू, तपाईँलाई प्रिन्टर त थाहै छ, हामीले कुनै पेपरमा केही फोटो, इमेज, टेक्स्टहरूलाई जो प्रिन्ट हार्ड कपी निकाल्छौँ, त्यो निकाल्ने एउटा डिभाइसलाई हामीले के भन्छ, प्रिन्टर भन्छ। र प्रिन्टरलाई मोटामोटी तौरमा हेर्दाखेरि एउटा ओरिएन्टेसन अफ प्रिन्टर भन्ने हुन्छ, दुई टाइपको हुन्छ, यो एउटा पोर्ट्रेट र एउटा ल्यान्डस्केपमा हुन्छ साथीहरू। त्यसै गरी प्रिन्टरको प्रकारको कुरा गर्छौँ भने हामीले प्रिन्टर दुई प्रकारको हुन्छ। यसमा एउटा हुन्छ इम्प्याक्ट प्रिन्टर भन्छ, अर्को हुन्छ नन इम्प्याक्ट। अब यो इम्प्याक्ट प्रिन्टर र नन इम्प्याक्ट प्रिन्टर कस्तो कस्तो हो त्यसको बारेमा पनि मैले तपाईँहरूलाई जानकारी दिनेछु। अब टाइप्स अफ प्रिन्टरमा हेर्दाखेरि टु टाइप्स अफ प्रिन्टर हुन्छ साथीहरू, यसमा इम्प्याक्ट र नन इम्प्याक्ट। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ इम्प्याक्टमा एउटा डट म्याट्रिक भन्ने हुन्छ, त्यसपछि लाइन प्रिन्टर। डट म्याट्रिक के हो, लाइन प्रिन्टर के हो, यसको बारेमा पनि मैले तपाईँलाई नेक्स्ट स्लाइडमा तपाईँलाई डिटेलमा बताउनेछु। अब अर्को हुन्छ नन इम्प्याक्टमा हुन्छ साथीहरू इङ्कजेट र एउटा डेस्कजेट भन्ने हुन्छ, अर्को हुन्छ लेजर प्रिन्टर। अब यिनको के छ विशेषताहरू, कस्तो ठाउँमा प्रयोग गर्दा कुन प्रिन्टर हाम्रो लागि उपयुक्त हुन्छ, त्यसको बारेमा तपाईँले जानकारी लिनुहोस्। अब साथीहरू जो इम्प्याक्ट प्रिन्टरको कुरा गरेको थिएँ मैले, यसमा चाहिँ के हुन्छ भन्दा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, कुनै पनि मेटल पिन्स, स्टिक अथवा इङ्क्ड रिबनहरूमा तपाईँले प्रिन्ट गर्नुहुन्छ भने त्यसलाई के भन्छ, इम्प्याक्ट प्रिन्ट भन्छ। त्यस्तै some print head have only 9 pin, कोही 9 पिनको हुन्छ साथीहरू, कोही हुन्छ 24 पिनको हुन्छ। त्यसलाई पनि के भन्छ हामीले इम्प्याक्ट प्रिन्टर भन्छ। इक्जाम्पल यसमा एउटा हुन्छ डट म्याट्रिक, एउटा हुन्छ लाइन प्रिन्टर। अब त्यसमा पनि साथीहरू जो डट म्याट्रिक प्रिन्टर हुन्छ यसमा जो सकेट हुन्छ यसमा 9 to 24 pin connect हुन्छ यसमा। यसको प्राइसको कुरा गर्दाखेरि costly in comparison of inkjet printer. Inkjet printer भन्दा तपाईँको यो अलिकति के हुन्छ, डट म्याट्रिक कस्टली हुन्छ प्राइसमा। यसमा यसको कलमहरू 80देखि 136 सम्मको हुन्छ भने यसको 30 to 600 CPS यसमा दिएको हुन्छ। त्यसै गरी पिन स्ट्राइक अन रिबन, यो के हुन्छ, यो पिनहरू रिबनमा हुन्छ, रिबनमा प्रिन्ट हुँदै हुन्छ, रिबन लागेको हुन्छ र त्यसमा रिबनको कार्बन चाहिँ हेड त्यसमा चल्छ अनि प्रिन्ट हुन्छ। अनि स्ट्राइक मेक अ क्यारेक्टर, जो स्ट्राइकहरू हुन्छ त्यसले के हुन्छ, अक्षरहरूलाई बनाउने काम गर्छ। त्यसपछि combination of dot makes a character. त्यसै गरी लो क्वालिटी डकुमेन्ट प्रिन्ट, यसमा त्यति राम्रो प्रिन्ट हुँदैन साथीहरू। डट म्याट्रिक तपाईँले इक्जाम्पल तपाईँले कुनै सपिङ कम्प्लेक्समा किन्नुभयो होला सामान र अनि तपाईँलाई बिल दिएको हुन्छ, त्यो के हुन्छ, डट म्याट्रिक प्रिन्टबाट निस्किएको हुन्छ। तपाईँले यस चित्रमा हेर्न सक्नुहुन्छ डट म्याट्रिक प्रिन्टर यस प्रकारको हुन्छ। यसमा यसको उसमा यसरी रिबन लागेको हुन्छ, रिबन हो साथीहरू, र यहाँ हेड हुन्छ। यो हेड यसरी यहाँ चलेको हुन्छ अनि अक्षर लेखिने गर्छ, छापिने गर्छ। र यसको पेपरहरू प्रायः जसो साइडमा प्वाल परेको प्रयोग गरेको हुन्छ। अब लाइन प्रिन्टर, लाइन प्रिन्टर के रहेछ त साथीहरू? अब line printer 300 to 3000 line per minute यसले प्रिन्ट गर्न सक्छ। त्यसै गरी यो धेरै कस्टली हुन्छ। यसमा प्रिन्ट आउट कार्बन कपी हुन्छ, जो प्रिन्ट आउट हुन्छ कार्बन कपी हुन्छ। त्यसै गरी लार्ज अर्गनाइजेसन, ठुल्ठुलो अर्गनाइजेसनहरूमा यसको युटिलाइजेसन हुन्छ। इक्जाम्पल तपाईँको ब्याङ्कहरू भयो, कुनै एउटा युनिभर्सिटीहरूमा कोही सर्टिफिकेट प्रिन्टहरूको लागि भयो, त्यसको लागि हुन्छ। त्यसै गरी हाई स्पिड, यसको स्पिड अलि हाई हुन्छ, हाई स्पिड हुन्छ। अनि प्राइसको कुरा गर्दाखेरि लो प्रिन्ट क्वालिटी, ए सरी क्वालिटीको कुरा गर्दाखेरि प्रिन्ट क्वालिटी के हुन्छ, लो क्वालिटी नै हुन्छ। यो पनि डट म्याट्रिक्स जस्तै हो, तर यसको ड्युटी हेभी ड्युटी हुन्छ, लार्ज अर्गनाइजेसनमा प्रयोग हुन्छ र यसमा ग्राफिक्स प्रिन्ट हुन सक्दैन। इक्जाम्पल ग्राफिक्स प्रिन्ट भन्नाले के बुझ्नुहुन्छ, इक्जाम्पल फोटोहरू, ग्राफिक्स एकदम बारिकीमा मतलब डिटेलमा भएको कुराहरू जो प्रिन्ट निकाल्नुपर्ने हुन्छ त्यो काम यो प्रिन्टरबाट गर्न सकिँदैन। यसमा एउटा डकुमेन्ट फास्ट एउटा अर्गनाइजेसनको लागि युटिलाइज गर्ने प्रिन्टर हो। यदि तपाईँले यसको कस्तो हुन्छ भनेर हेर्न चाहनुहुन्छ भने जस्तै यो तपाईँले दुईवटा चित्रमा हेर्न सक्नुहुन्छ। यो चाहिँ लाइन प्रिन्टको डेमो हो। यसमा पेपर तल यसरी लागेको हुन्छ साथीहरू। जस्तै प्रिन्ट गर्दाखेरि कुनै अडिट रिपोर्टहरू निकाल्दाखेरि भयो होइन, त्यस्तै गरी तपाईँको कुनै पनि ठुल्ठुलो संस्थाहरूको रिपोर्टहरू निकाल्नुपर्ने हुन्छ, ब्याङ्कको रिपोर्टहरू निकाल्नुपर्ने हुन्छ। त्यो कन्डिसनमा चाहिँ यहाँबाट पेपर फिट गरेर यहाँदेखि प्रिन्ट हुन्छ, यसरी निक्लिन्छ। यति पेपरको जति पनि खात यहाँ लगाइदिए पनि प्रिन्टले यसले आफ्नो हिसाबले तान्छ, फेरि आउट गर्छ। यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ पेपर यहाँ तलबाट लोड भएको हुन्छ अनि प्रिन्ट यहाँबाट यसरी डाउन हुन्छ। अब नन इम्प्याक्ट प्रिन्टर, अब नन इम्प्याक्ट प्रिन्टरको तपाईँहरूलाई मैले जानकारी दिन गइरहेको छु। तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किन भन्दाखेरि प्रिन्टर यदि तपाईँले किन्दै हुनुहुन्छ भने तपाईँलाई प्रिन्टरको बारेमा जानकारी हुन जरुरी छ। तपाईँले यदि तपाईँलाई नलेज छ भने मलाई यो प्रिन्टर चाहियो, यो क्वालिटीको चाहियो भनेर तपाईँले भन्न सक्नुहुन्छ। यदि साथीहरू तपाईँ यस च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने यसलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला भन्ने आशाका साथ म फेरि यसको नन इम्प्याक्ट प्रिन्टरको बारेमा बताउन गइरहेको छु। नन इम्प्याक्ट प्रिन्टर साथीहरू यो ग्राफिक्स प्रिन्ट गर्न सक्ने एउटा प्रिन्टर हो। यसदेखि हामीले विभिन्न किसिमका कलर तथा ब्ल्याक एन्ड व्हाइट प्रिन्टहरू हामीले निकाल्न सक्छौँ। त्यसलाई हामीले नन इम्प्याक्ट प्रिन्ट भन्छौँ भने यसको दुई प्रकारको यो प्रिन्टर हुन्छ। यसमा एउटा लेजर प्रिन्टर हुन्छ, एउटा इङ्कजेट प्रिन्टर है। अब मैले यसको डिटेलमा बताइदिन्छु लेजर प्रिन्टर के हो। लेजर प्रिन्टर एक्चुअलमा के हो भन्दा साथीहरू एकदम यसमा फास्ट प्रिन्ट निकाल्न सक्ने लेजरको टेक्नोलोजीदेखि बनेको हुन्छ। र यसको फाइदाहरू के हुन्छ भन्दा एउटा यसमा त नम्बर वान बेस्ट क्वालिटी हुन्छ, यसमा कोही कार्बन कपीको प्रयोग भएको हुँदैन। त्यसै गरी यो लेजर बिम मैले अघि नै भनिसकेँ, लेजर बिमको प्रयोगदेखि यो प्रिन्ट आउट हुन्छ। कोही यस्तो अक्षरहरू रिबनले यसरी हेडले च्यापेर त्यसरी अक्षर बन्ने होइन, यसमा लेजर टेक्नोलोजीले के हुन्छ, लेजर बिमको कारण यसमा प्रिन्ट भएको हुन्छ। त्यसै गरी यसको रेजुलेसनको कुरा गर्दाखेरि 2000 DPI यानि कि डट्स पर इन्च भन्छ त्यसलाई, DPI भनेको। त्यसमा यसले प्रिन्ट गर्छ, रेजुलेसन हुन्छ साथीहरू। त्यसै गरी यसको स्पिड एकदम हाई मैले भनिसकेँ, फास्ट हुन्छ। अनि कस्टली कम्पेरिजन, कस्टली मतलब यो उसको तुलनामा इङ्कजेट प्रिन्टरको तुलनामा यो अलिकति महँगो हुन्छ, अथवा डट म्याट्रिकको तुलनामा पनि यो महँगो हुन्छ। त्यसै गरी ग्राफिक्स प्रिन्ट बेस्ट क्वालिटी यसले हामीले निकाल्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ मैले एचपीको एउटा मोडल देखाएको छु तपाईँलाई, 1010को मोडल हो यो प्रिन्टर। लेजर प्रिन्टरको लागि यदि अफिसियली यदि तपाईँको घरमा प्रयोग गर्नुहुन्छ भने एकदमै better performance, heavy duty नै भन्न सकिन्छ यसलाई। स्मल अफिस अथवा तपाईँ घरहरूको पर्सनल प्रयोजनको लागि एकदमै राम्रो प्रिन्टर र यसको युटिलाइजेसन गर्नुभयो भने तपाईँलाई त्यति खासै यसमा केही प्रब्लम आउँदैन। कहिलेकाहीँ पेपर फस्छ भने तपाईँले हामीले यस ढक्कनलाई उकालेर यसको टोनर हुन्छ एउटा भित्र, त्यो टोनरलाई निकालेर हामीले पेपरलाई रिमुभ गर्न सक्छौँ। बाँकी यसमा खासै केही प्रब्लम आउँदैन। धेरै नै समय लङ लास्टिङ प्रिन्टर भनेर भन्छु मैले, किन मैले पनि धेरै प्रयोग गरेँ यो प्रिन्टरलाई, त्यस कारणले मैले आफ्नो एक्सपिरियन्स बताएको। धेरै कम्पनीका छन् प्रिन्टरहरू, ब्रदर छ, त्यस्तै गरी क्याननकोहरू पनि छ, तर मैले यसको एचपीको मैले प्रमोट गरेका होइन, तर जो मैले युटिलाइज गरेँ हर प्रकारको मैले प्रिन्टर युज गरेको छु, त्यसमध्ये मैले लेजर प्रिन्टरमा यसलाई रिकमेन्ड गर्न चाहन्छु। इङ्कजेट र डेस्कजेट प्रिन्टर के रहेछ त साथीहरू, यसको बारेमा पनि मैले तपाईँलाई प्रश्न गर्न चाहेँ। 2 देखि 7 पेज यसले प्रिन्ट पर मिनट गर्न सक्छ भने print spray ink on the paper, यसले के गर्छ इङ्कजेटले जो यसमा लगाएको जो इङ्क हुन्छ त्यो इङ्क त्यसबाट गएर चाहिँ डकुमेन्टमा स्प्रे हुन्छ र प्रिन्ट आउट हुने काम गर्छ। यसै गरी high quality text and graphics print out, यसदेखि हामीले एकदम हाई क्वालिटी र ग्राफिक्स र टेक्स्टहरू हामीले प्रिन्ट गर्न सक्छौँ। कार्ट्रिज कस्ट is costly, जसमा लागेको जो कार्ट्रिजहरू हुन्छ त्यो धेरै अलि महँगो हुन्छ, तर आजभोलि जो इङ्कवाला आएको छ प्रिन्टरहरू, त्यो कार्ट्रिजवाला नलिएर तपाईँहरूले त्यो साइड इङ्कवाला इक्जाम्पल एप्सनको प्रिन्टरहरूको पनि धेरै राम्रो हुन्छ। त्यस्तो खालको प्रिन्टर लिनुभयो भने त्यसमा अलिकति इङ्कको कस्टली चाहिँ कम हुन्छ। त्यो आउनुभन्दा पहिलाको मोडल जो कार्ट्रिज सिस्टम थियो त्यो कार्ट्रिज धेरै महँगो हुन्थ्यो। 400-800 रुपियाँको एउटा कार्ट्रिज आउँथ्यो भने धेरै कस्टली हुन्थ्यो। त्यसको आउटपुट पनि तपाईँको 15-20 पेज फुल पेज निकाल्यो भने लगभग इङ्क सकिने जस्तो हुन्थ्यो। त्यस कारणले तपाईँले यदि प्रिन्टर किन्ने हुनुहुन्छ भने एप्सनको प्रिन्टरहरू जो साइडमा अथवा त्यही अट्याच भएको जो इङ्क पोर्टहरू हुन्छ त्यहाँदेखि इङ्क गएर चाहिँ डकुमेन्ट प्रिन्ट हुन्छ। यदि तपाईँले त्यो इङ्क सिद्धियो भने एडिसनल तपाईँले किनेर ल्याएर पनि त्यसमा रिफिल गर्न सक्नुहुन्छ। यसमा के हुन्छ भन्दा नो कार्बन कपी, कुनै पनि प्रकारको कार्बन कपी हुँदैन। अनि गुड प्रिन्ट क्वालिटी, प्रिन्ट क्वालिटीको कुरा गर्नुहुन्छ भने एकदमै राम्रो हुन्छ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ, यो इक्जाम्पल हो, एउटा क्याननको यहाँ देखाइएको छ, एउटा एचपीको। यो चाहिँ इङ्कजेट प्रिन्टर हो। यसको साइडमा इङ्कहरू हुन्छ र इङ्कदेखि कलर ग्राफिक्स टेक्स्टहरू हामीले प्रिन्ट निकाल्न सक्छौँ। त्यसै गरी अब मैले आजको यस लेसनमा मैले प्रिन्टर सम्बन्धी तपाईँलाई जानकारी दिएँ। यदि तपाईँलाई कलर प्रिन्टको प्रिन्ट गर्ने रिक्वायरमेन्ट छ भने तपाईँले एप्सनको प्रिन्टर तपाईँलाई मैले नेटको माध्यमबाट पनि देखाउन चाहन्छु कुन चाहिँ प्रिन्टर ठिक हुन्छ तपाईँलाई। मेरो नेट डिस्कनेक्ट भएको रहेछ, मैले यसलाई कनेक्ट गर्छु। मेरो तर्फदेखि तपाईँलाई रिकमेन्ड गर्ने यो प्रिन्टर के छ भनेर मैले तपाईँलाई बताउँछु। किन भन्दाखेरि यदि तपाईँलाई यसको बारेमा जानकारी भयो भने चाहिँ मैले कनेक्टिङ गरिरहेको छु इन्टरनेट, मैले तपाईँलाई लाइभ मोडल देखाइदिउँ भनेर मैले लागिरहेको छु। साथीहरू, मैले तपाईँलाई जो एप्सनको प्रिन्टरको कुरा गरेँ, यदि तपाईँले कलर प्रिन्टर लिन चाहनुहुन्छ भने यो वाला कलर प्रिन्टर हो एप्सनको, 805 मोडल नम्बर छ, L805। यसको बेटर पर्फर्मेन्स छ। यसमा तपाईँले A3 साइजको पेज पनि प्रिन्ट निकाल्न सक्नुहुन्छ भने जो साइडमा रहेको जो इङ्क बोतल छ यसमा CMYK ink लाग्छ र यसमा तपाईँले हेर्न सक्नुहुन्छ यसको साइडमा अट्याच भएको हुन्छ। यसलाई तपाईँले यदि इङ्क सकियो भने तपाईँले रिफिल गर्नुहुन्छ। हेभी ड्युटी छ र तपाईँले धेरै क्वान्टिटीमा प्रिन्ट पनि निकाल्न सक्नुहुन्छ। प्लस यो जो माथिको हिस्सा छ यसबाट तपाईँले स्क्यान पनि गर्न सक्नुहुन्छ। कुनै डकुमेन्ट तपाईँलाई स्क्यान गर्न जरुरी छ भने तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ र यसमा हाई क्वालिटी ग्राफिक्स इमेजलाई तपाईँले प्रिन्ट निकाल्न सक्नुहुन्छ। त्यसै गरी ब्ल्याक एन्ड व्हाइटको प्रिन्टर त मैले तपाईँलाई बताइसकेको थिएँ, त्यही पनि मैले तपाईँलाई देखाइदिन्छु। एप्सन ए सरी HP LASERZ 1020, 1020को कुरा गरेको थिएँ साथीहरू। यो 1020 पनि एकदमै बेटर छ। यदि तपाईँले ब्ल्याक एन्ड व्हाइट को काम छ, तपाईँको अफिसमा रिक्वायरमेन्ट छ भने यो वाला प्रिन्टर मोडल धेरै महँगो छैन, सस्तो नै पर्छ र यसको ड्युटी चाहिँ धेरै राम्रो छ साथीहरू। तपाईँले इन्टरनेटमा गएर पनि चेक गर्न सक्नुहुनेछ र यस प्रिन्टरलाई तपाईँले यदि लिनुभयो भने तपाईँलाई त्यस्तो कुनै किसिमको खासै प्रब्लम हुँदैन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा, मैले तपाईँलाई देखाइरहेको छु। सरी, धेरै जुम भयो। यो वाला प्रिन्टर यदि लिनुभयो भने तपाईँको लेजरमा यसलाई मैले रिकमेन्ड गर्न चाहेँ। र कलर लिन चाहनुहुन्छ भने तपाईँले 805 जो L805 एप्सनको छ त्यो प्रिन्टर लिनुभयो भने राम्रो हुन्छ। त्यसमा तपाईँले गम सिट प्रिन्ट पनि प्रिन्ट गर्न सक्नुहुन्छ र स्कुलको आइडेन्टिटी कार्डहरू पनि त्यो प्रिन्टरदेखि हामीले गर्न सक्छौँ। साथीहरू, प्रिन्टर धेरै किसिमका हुन्छन्। यो त्यो नर्मल प्रिन्टरको बारेमा जानकारी। यसको अलावा तपाईँको एउटा प्रिन्टरहरू हुन्छ हेभी ड्युटीवाला, जो प्रोफेसनल हिसाबले मान्छेले प्रयोग गरेका हुन्छन्। कई प्रकारका हेभी मेसिन हुन्छ, 20 लाख, 40 लाख, 80 लाख, 1 करोड, 2 करोड, 3 करोडका पनि हुन्छन्। र त्यसै गरी फ्ल्याक्स र क्यानभस कपडामा प्रिन्ट गर्ने मेसिन पनि हुन्छ, त्यो पनि इङ्कजेटको अन्तर्गत आउँछ। र अर्को जो मैले कुरा गरेँ त्यो चाहिँ तपाईँको लेजर प्रिन्टको मध्ये आउँछ। त्यसमा नि कई प्रकारको हुन्छ, कोही लेजर हुन्छ भने कोही इङ्क पनि एभाइलेबल हुन्छ। तर हामीले बेसिकल्ली कुरा गऱ्यौँ जो नर्मल अफिसहरूमा अथवा अफिसहरूमा अथवा घरको लागि प्रयोग गर्ने प्रिन्टरको बारेमा मैले जानकारी दिएँ। सायद तपाईँहरूले यसको बारेमा बुझ्नुभयो होला। यस्तै यस्तै कुरा सिक्नको लागि अथवा जानकारी लिनको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यस भिडियोदेखि बिदा हुन चाहन्छु। नमस्ते।